ऊ चिल्लिँदैछ पुरा घुमाउँदो रहेछ त नि। बोराबाद बोराबाद कुम्ला कुटुहरू दाइको आइडिया। गाइस बोराबादमा घाम छिरिसकेको अवस्था।
20 मिनटको मात्र 50।
बेलुका पछि चाहिँ यस्तो पुरा झलक झिलिक मेला लाग्दो रहेछ। ल दिदी बटार्नु भाँसी गइँदो रहेछ हौ। अरे वाह। सेवा नमस्कार, welcome back my new video साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ धेरै टाइम पछाडि चाहिँ लगभग मैले भ्लग नबनाएको एक महिना बेसी नै भयो। आज चाहिँ म भ्लग बनाउँदैछु। आज चाहिँ हामी कोसीको बोराबाद भन्ने ठाउँमा चाहिँ जान लागेको छौँ। Let's see, हेर्दै जाउँ साथीहरू।
है बाटो राम्रो भएको भए त नि। आइपुग्यौँ हामी बोराबाद। घामै देखिँदैन रहेछ हौ फोनबाट।
बादमा पुग्यो है हामी। यहाँ पार्किङ गरेको चाहिँ 30 रुपिस राख्ने अरे पार्किङ यता। अनि हाम्रो टोलीहरू यता जाँदैछन्। टोलीमा हुनुहुन्छ यता, यता हेर, यता सम्झना कालो आइस, तर यता कान्छी, यता दिदी, यता बहिनी। तर अनुहारै केही देखेन यार। उहाँबाट यसरी जानुपर्ने अरे। अनि हामी चाहिँ यहाँ गाडी पार्किङ गरिवरी हिँडेको उकालो। साथीहरू बोराबादमा घाम डुबेको हेर्नु आएको खै के, मान्छे नै मान्छेहरू जानुपर्छ जस्तो छ।
बोरा खाँदा ठाउँमा
ट्राफिक पनि आउँदो रहेछ त, कहाँ हो यो ट्राफिक?
ट्राफिक दाजु
यता चाहिँ टेम्पू अनि माइक्रोहरूको पार्किङ रहेछ। अनि यतातिर चाहिँ बाइकहरूको पार्किङ गरेर हामी चाहिँ अगाडि जाँदैछौँ।
त्यो दुबईमा जस्तै खालको क्या।
खानेकुराहरू उता बोकेर हिँड्दैछन् साथी, टुई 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 गरेर। बोराबाद पार्किङ यतातिर चाहिँ हामी टोइलेटतिर जानु लागेको। एकदम टोइलेटहरू चाहिँ खतरा रहेछ है। टोइलेट चाहिँ खतरा रहेछ। टोइलेटतिर गएको हामी। यो सुविधा चाहिँ राम्रो लाग्यो है साथीहरू। टोइलेट अब यो कोसीमा कहाँ जानु दिदी? यो टोइलेट नभएको भए कोसीमा कहाँ जानु है? झारा झुरी छैन, घर पनि छैन, कहाँ जानु? ऊ यस्तो रहेछ आनन्दको टोइलेट चाहिँ दामी रहेछ। मान्छे छ जस्तो ए छैन, तिमी नजाने? दुबईको भाइब्स दिने चाहिँ यहाँ हेर्दा है। यता हेर्न, यता फर्किन फर्नक्क। यो मेरो साथीले दुबईको भाइब्स दिने गाडीको टिकट गरिदिन्छ, चलाउने चाहिँ म पछाडि राखेर चलाउँछु क्या, चिन्ता नलिन।
अहिले त्यहाँनिर जसले चढ्छ त्यो चढ्ने मान्छेलाई मैले टिकट काटिदिएको, स्पोन्सर बाई मी।
पैसा नतिरिकन त्यसो गर्नु पाउँदैन, फेरि तिर्नुपर्छ नि भनिसकेपछि यहाँ भनिसकेछ त्यहाँ। अनि
कहाँ गयो हाम्रो?
हामी नि त तिमीलाई पनि पछाडि राख्छौँ नि त, चिन्ता नगर न यार। चटपटे पसलहरू देख्न सक्नुहुन्छ यतातिर मेला। हाम्रो साथीहरू कता हराए खोज्नुपर्ने हुन्छ। फोटो खिच्दै गर भनेको होइन, कहाँ खिच्दैछ ल। ओहो घोडाहरू पनि रहेछ। चटपटे चटपटे चटपटे। पासाङ के खाने अरे तिमी? पानीपुरी। हामीले ल्याएको छौँ त खानेकुरा, त्यही खानुपर्छ, पानीपुरी खानु हुँदैन यहाँ महँगो छ। हेर यो बालुवाको धुलो सब पसेर मिठो हुँदैन, बुझ्यौ?
हामीले पनि ल्याउनु पर्यो त पानीमा।
मिठो हुँदैन क्या।
पानीमा।
हाम्रो गाइजहरू चाहिँ उता बसिरहन्। सनसेट हुनु आँट्यो। मेरो फोनबाट त सनसेट त नदेखिने रहेछ नि क्यामेरा।
मम्मी म पनि जाने त्यहाँ बोर्नु।
को मान्छेहरू हो?
ल छोटो खालको ल्याउनु पर्छ नि, छोटो खालको पनि राम्रो स्कर्ट।
के चाहिँ लु सूर्यास्त हेर्न आउने मान्छेहरू बोराबादमा। बोटबाट बोट चढिरहे हो गरेर
हिजो अस्ति कहिले माथि झरेको यहाँबाट?
ऊ चिल्लिँदैछ पुरा घुमाउँदो रहेछ त नि।
त अस्ति हावामा कहाँबाट आएको नि?
ओ बोराबाद बोराबाद।
बादमा अब किनेर खानु सकिँदैन, हाम्रो चाहिँ घरबाट बोकेर ल्याएको
बोरा भातमा घरैदेखिको
बोरा बादमा, बोराको बादमा। लु
यहाँ बस्नु धेरै फेरि नबोल्ने, फेरि बात नआउनु भरे।
लु पासाङ, हामी पासाङ पासाङ हामी चस गर्नुपर्छ, त्यो चेस गर्नुपर्छ।
होइन पुग्यो त। तपाईँलाई एउटा धेरै बात खाऊ भने।
पासाङ हामी चेस गरौँ भनेको खै पासाङले सुन्दैन हौ।
हजुर भन्न दिदी। यसमा त नमिल्ने तरिकाको छ क्या हाम्रो मासु। किन?
पासाङ चेस गरौँ है, आउनु है ल। खाइदिउँ ल, खाएको ल भनेर
खाएँ ल अब। यो कान्छीले
खाएँ ल। सिसी गर्नु है दिदी, ठुलो मान्छेले पहिला। यहाँ कस्तो छ?
यो अलिक मिल्दैन होला।
नमिठो भए मिठै मान्नु पऱ्यो। यहाँ हामीले घरबाट लिएर आएको यहाँ छ, यहाँ छ खानेकुराहरू हाम्रा। सनसेट बोरापात। हामी चाहिँ खानाहरू खानेकुराहरू लिएर आएको थियौँ, आलुदम, भुजा, चाउचाउ त्यस्तै त्यस्तै मासु लिएर आएको थियौँ, खाइसक्यो साथीहरू। त्यही भएर अब हामी चाहिँ खाइसक्यौँ, अब चाहिँ फोटो खिच्ने हो। ए यस्तै रहेछ बोरापात चाहिँ, सनसेट त्यस्तो देखिँदो रहेछ। त्यही छ, बोटिङ छ, अनि ऊ त्यहाँ के अरे घोडाहरू पनि रहेछ। अनि यता खाने बस्ने ठाउँ, हामी चाहिँ खानेकुरा ल्याएर यहाँ बसेर खाएको है। अनि हामी चाहिँ यता अरू पनि त्यस्तै प्राय खानेकुरा बोकेर ल्याएर खानुहुँदो रहेछ। त्यसैमा पऱ्यौँ म पनि, हामी पनि खायौँ। अब चाहिँ हामी एकछिन फोटो खिच्नु जान्छौँ। के र यहाँ हाम्रो कुम्लो कुटुहरू दाईको आइडिया पुरा कस्तो छ आइडिया, ठिक छ
दामी।
आइडिया? दामी छ है, दामी
मिल्छ क्या अहिले।
दामी दामी।
ल भाइ
यता दिदी हुनुहुन्छ। पासाङ अगाएन,
कुकुरले फेरि टोकेर गर्छ है।
पासाङ फोटो नखिच्ने पासाङ, किन फोटो खिच्नु पर्छ न, लु छिटो न। पासाङ त कति अल्छी गर्नुभएको हौ, लु हौ लु लु भएन हौ, लु छिटो आउनु है, फोटो खिच्नुपर्छ यहाँ।
लु जाउँ जाउँ दाजु,
बोराबादतिर हामी आऊ पासाङ।
जाउँ जाउँ दाजु तलतिर।
दुईजना कहाँ जानुभयो दिदीहरू?
तलै एकै ठाउँ भेला।
घोडा, यो घोडा चढ्नु चाहिँ कति रुपियाँ रहेछ हौ?
हाई हाई खोइ नचढौँ न ल।
कहाँ हो बाइक चलाउने ठाउँ चाहिँ यार? ओहो ओ बोरा बोरा बोराबादको फोटो।
बुढा बाबुको
यहाँ हाम्रो मोडल। घाम चाहिँ पसिसक्यो तर मेरो चाहिँ फोनमा घामै नदेखिँदो रहेछ यार। This is sunset. ए यता हाम्रो मोडल आउनु भएछ है। ए मैले छेकी जाँदैछु क्या हो तर। गाइस बोराबादमा घाम छिरिसकेको अवस्था हरायो, छाल आयो छ। वाउ, बोराबाद कस्तो लाग्यो यहाँ प्रतिक्रिया लिउँ न गाइस।
तलमा चस्मा लगाएको हामीलाई फोटो खिच्न गाइस।
बोराबाद कस्तो लाग्यो प्रतिक्रिया लिनु आएको म।
गाइस दामी लाग्यो यहाँ फोटो खिच्न। यता फर्की यता म
बोराबादको बेलुकाको मेला, टोपी बुके पनि यहाँ फोटो खिच्नु ल्यायो होला है।
तपाईँको?
तपाईँ व्यापारी हो?
हजुर,
यो चाहिँ कसरी हो?
यो भाँडामा हो दिदी,
ए कसरी भाडा चाहिँ?
20 मिनटको मात्र 50।
ए 20 मिनटको? हस् धन्यवाद। यहाँ पुरा टिकटक स्ट्यान्ड पनि रहेछ है।
यो चाहिँ भरे बत्ती बलेर चाहिँ राम्रो देखिँदो रहेछ हौ।
रातिसम्म बस्ने यस्तो छ है गाइस।
होइन उपर रहेछ। आधा त अनि
ओइ बहिनी, बेलुका पछि चाहिँ यस्तो पुरा झलक झिलिक मेला लाग्दो रहेछ गाइस। हामी चाहिँ अब सनसेट भइसक्यो, यसो एकछिन डुल्दैको बजार लाग्दो रहेछ बेलुकाखेरि। डिस्को सिस्को पनि हो क्या हौ। यता बोटहरू अन्तिम अन्तिम चरणमा चलिरहेछ, फोटो खिच्ने ठाउँ। ऊ यहाँ तल रहेछ नि त बाइक त नि कुदाउने त यार।
ए यही भनेको।
अँ मोटर बाइक, मोटरसाइकलमा भन्दै हामी यहाँ हिँड्दै जाउँ त। ऊ हो त क्या, हो त क्या, हो त, हो त, चलाउनु भनेको अघि यार कति बजिसक्यो?
भन्दै थियो र त मैले नि सुन्नमा चाहिँ आएको अघिदेखिको
ओहो यहाँ अम्ब्रेला पनि पाउँदो रहेछ भाडामा, कति हो तर अब रात त पर्यो, के गर्नु है। दाजुले एक पोच कस्तो राम्रो आयो। ओ आमामामा लु जाडो भयो साथीहरू। हामी चाहिँ अलिक ढिलो आएछौँ क्या, यो चाहिँ दिउँसो आएर चलाउनु पर्थ्यो नि त खासमा।
पुरा।
हामी ढिलो आयौँ, खाँदा खाँदै दिन बितिको, के गर्नु साथीहरू।
फर्स्टमै चलाएको थिएँ। दिन लागिसक्यो।
आउँदाखेरि नि पकाउँदा पकाउँदै ठिक्क भयो, त्यही भएर यसको चाहिँ कति तिर्नुपर्ने हो। यहाँदेखि उहाँ रातो झन्डा भएकोसम्म पुऱ्याउने होला नि, फेरि ओहोर दोहोर गर्ने होला। अब ल यहाँ दिदीहरू चाहिँ चढाउनु आँट्नु भएछ भटभटे।
जानेलाई मात्रै होला यो, नजानेलाई
बाइक जस्तै हो कि के, बटार्नु त हो नि, आफै कुदिहाल्छ, चार पाङ्रे त हो। खै उता जाऊँ अगाडि अलिकति भत भते यसरी हामी चाहिँ बिचमा छिरेछौँ यार। छु जाडो नि, कोसीको छेउमा आएर नि जाडो होइन त, विशेष हो जाडो हुन्छ। हाम्रो साथीहरू कहाँ गए? यता टिकटक बन्दैछ।
हामीलाई खोज्दै बसिरह होला, हामी कहाँ होला यिनीहरू
बाइक के भन्छ, बालुवाको बाइक होला है, के भन्छ त्यसलाई।
होला। मलाई के थाहा त नि नामै
यहाँ माथि आन्टी पार्टीहरूको टिकटक चल्दैछ। आमामा टिकटक त जस्तै। लु यहाँ आउनु आँटे, खोइ त हौ चलाउँदैन त हौ, चलाउनु त दिदी म यहाँ देखाइदिन्छु। लु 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 कुदाम कुदाम दिदी, हामी यहाँ खिच्नु रेडी हो, उ यहाँ क्यामेराम्यान नि रेडी होला, हामी नि रेडी छौँ। ल 3 2 1 स्टार्ट। खोइ हौ ठेल्नु पर्ने रहेछ। आयो लु यो दिदी चलाउनु नजान्ने मान्छे रहेछ, म भए चाहिँ भटङटङ उडाइदिन्थेँ। कसले मलाई टिकट काटिदिने?
कति हो।
कोही छ मलाई टिकट काटिदिने? 700 कति भन्ने सुनेको थिएँ, कहाँ काट्नु पर्ने हो। लु यो दिदी चलाउनु नजान्ने रहेछ, धुलो उडाउँदै जाने भडङ म भए त यस्तो उडाइदिने साथीहरू। म टिकट काट्ने पैसा छैन है, के गर्नु, हेरेर चित्त बुझाउन।
गयो
खै कति सय पो भन्थ्यो।
हिँड्नु जाउँ है अब त।
अब रात पनि पऱ्यो। उयो हेर्नु न को त कुन ड्रेस हो यो?
थारू थारू
थारू देश हो, थारू सिस्टरहरू यता हुनुहुन्छ।
ड्रेस पो छ त।
कस्तो राम्रो है थारू देश, थारू ड्रेस।
ल अब जाउँ अन्त, जाउँ ल माया।
अच्छा कस्तो राम्रो
यहाँ पानी खाने होला।
यो यस्तो पानी खान्छ अनि ए ऊ फोटो खिच्दैछन् थारू सिस्टरहरू। चलाउनुलाई गाह्रो पर्यो हौ। बटार्नु बटार्नु दिदी बटार्नु, नडराइकन बटार्नु, पल्टिँदैन। पैसा नाश भयो दिदी, पैसा नाश भयो, बटार्नु न अलिक धेरै। ल ल ल ल ल ल ल ल ल ए अफ गरिहाल्नु हुँदो रहेछ, पिकअपै लिन सक्नु भएन।
ल जाउँ।
दिदी यो चलाउनु चाहिँ कति हो?
500 रुपियाँ
500। कति राउन्ड?
दुई राउन्ड
उता पुगेर त झन्डा भएकोमा पुगेर आउनु।
आउनु फेरि जानु फेरि आउनु।
ए दिदी, दिदीले एक्सकुलेटर छोडिदिइहाल्नु हुँदो रहेछ,
एक्सिलेटर छोडिदिइहाल्छ अन्त। चलाउनु नजाने यार दिदी।
डराउनु हुँदो रहेछ के। आयो अहिले चाहिँ आयो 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 बोर्डर। ल दिदी बटार्नु बटार्नु बटार्नु।
छ नि
कस्तो दामी दामी छाप्रो छुप्रीहरू छन् हो।
भित्र उयो बस्नु नदिँदो रहेछ, ब्लक छ।
उता जाने बाटो छैन?
छैन, ऊ लागेको छ तार जाली
ल्याजा खुट्टा डुबी जाउँ हिँडौँ न, भाँसी गइँदो रहेछ हौ।
दामी छ।
यो दिदी स्कुले बटार्नै डरायो, के गर्नु, बर्र धुलो उडाए पो खिच्नु पनि है। गाली गर्दैछ न त साथीहरूले, रहर भन्ने कुरा पनि के गर्नु र। यस्तो छ छाप्रा छुप्री मेला। हामी चाहिँ अब फर्केको यता हुन् त, यतापट्टि धुलो के भन्छ बालुवामा गाडी चाहिँ हामी अब फर्केको।
जाने रात पर्यो।
सबैजना पुग्नुभयो अरे कहाँ अरे पार्किङ भएको ठाउँमा।
बाई
हामी चाहिँ भर्खर यहाँ गाडीले जाँदैछौँ।
यस्तै छ पाला हाम्रो। अब रात पर्यो, बोराबाद पनि आइयो भाइरल ठाउँमा।
आजको लागि यति नै।
अब कतै भाइरल भइन्छ कि त है।
भाइरल त
यहाँ चाहिँ नाच्ने ठाउँ हो, पुरा डान्स छ यहाँ केटीहरूले। वाह वाह वाह, अरे वाह, खतरा खतरा खतरा।
ए
ए लु म त हिँड्नै सकिनँ हौ, त भाँसेको भाँसेको गर्छ त,
होइन, मलाई त्यस्तै हुँदैछ कि
भाँसेको भाँसेको गर्छ त नि। यताबाट हिँड्नु।
योबाट जाउँ।
हामी चाहिँ टुकुरेको अवस्था ढिलो भयो। कहाँ यता बाटो छैन, यता ढिलो भएर पार्किङमा पुगिसक्यो होला हामी चाहिँ टुक्रेर है। त्यही भएर तल गाडी। ल यस्तो पनि पेपरहरू छ, सक्सहरू। यहाँ आन्टीको बेचिसक्नु भयो जस्तो छ।
यताबाट जाने रहेछ।
ल ल ल ल ल लु बोराबाद। अब हामी हिँडेको उहाँ पार्किङ भन्ने ठाउँमा, हाम्रो पार्किङ चाहिँ उहाँ हो। त्यहाँनिर हामी चाहिँ अरू सब पुगिसकेर हामी दुईजना मात्रै छुट्यौँ, त्यही भएर कुदेको।